म डिएसपी सुनिल मल्ल, विगत 10 महिनाबाट म जिल्ला प्रहरी कार्यालय प्युठानमा म कार्यरत छु। हाम्रो ऊ चाहिँ बिजुवारको इन्सपेक्टर साहब र ऊ चाहिँ हाम्रो सहकर्मी देवी प्रसाद गैरे यहाँ जिल्ला प्रहरी कार्यालयमा कार्यरत हुनुहुन्छ। त्यो जिल्ला हाम्रो यो घटनाको छोटकरी विवरण, यो घटनाको सम्बन्धमा हामी सबैलाई जानकारी भएको कुरा हो र यसमा जिल्ला प्यूठान नगरपालिका वडा नम्बर 10 नेपाने स्थित नेपाने गाउँदेखि कोटतर्फ जाने गोरेटो बाटोमा मिति 2078 3 महिना 14 गते बिहान अन्दाजी 6:30 बजेको समयमा सोही कोट बस्ने गोरे पुन मगरको छोरा अन्दाजी वर्ष 24 को हेमन्त भन्ने नरेन्द्र पुन मगर मृत अवस्थामा र एए बस्ने चेतबहादुर बस्नेतको छोरा अन्दाजी वर्ष 25 को सुरेश बस्नेत सख्त घाइते भई बोल्न नसक्ने अवस्थामा फेला परेकोमा घाइते सुरेश बस्नेतलाई तत्काल उपचारको लागि प्यूठान जिल्ला अस्पताल बिजुवारमा पठाइएकोमा बिजुवार अस्पतालबाट रिफर गरी भैरवा मेडिकल कलेजमा हाल उपचार भइरहेको अवस्था छ र निजको अवस्था एकदम क्रिटिकल कन्डिसनमा छ। उहाँ चाहिँ अहिले भेन्टिलेटरमा हुनुहुन्छ। र मिति 2078 3 महिना 14 गतेदेखि नै जिल्ला प्रहरी कार्यालय प्यूठानको सम्पूर्ण टिम, त्यसै गरी हाम्रो इलाका प्रहरी कार्यालय बिजुवारको इन्सपेक्टर साहब लगायतको सम्पूर्ण टिम, त्यसै गरी हाम्रो यो प्रदेशमा एउटा रिजनल इन्भेस्टिगेसन टिम, एउटा हाम्रो रिजनल इन्भेस्टिगेसन टिम, त्यसलाई हामी छोटकरीमा आरआइटी भन्छौँ। आरआइटीको पनि यहाँ संयुक्त हाम्रो टोलीले अनुसन्धान गर्ने क्रममा मिति 2078 3 महिना 13 गते राति अन्दाजी 21:30 बजेको समयमा जिल्ला प्यूठान नगरपालिका वडा नम्बर 10 नेपाने बस्ने वर्ष 17 को बालक र एए बस्ने सोही ठाउँ नेपानीकै 15 वर्षको बालक, त्यसै गरी मल्लरानी गाउँपालिका वडा नम्बर 3 धनुवास बस्ने वर्ष 18 को रेशमबहादुर घरती समेत 3 जनालाई घटनामा संलग्न रहेको भन्ने मिति 2078 3 महिना 16 गते खुल्न आएको र घटनामा संलग्न व्यक्तिहरू मिति 2078 3 महिना 16 गते पक्राउ परी ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको र घटनाको कारण मिति 2078 3 महिना 13 गते मृतक हेमन्त भन्ने नरेन्द्र पुन मगर र घाइते सुरेश बस्नेत जिल्ला प्यूठान नगरपालिका 10 नेपाने स्थित नरेन्द्र बस्नेतको दिदीको गोठ बनाउने काम गरी साँझ 18:30 बजेको समयमा आफ्नो घर कोटतर्फ फर्कने क्रममा सोही स्थित एउटा ढेब्री पसलमा मादक पदार्थ सेवन गरी घर जाने क्रममा अभियुक्तसँग निज शङ्कित व्यक्तिहरूसँग भेट भई निजहरू दुवैजनाले अभियुक्तलाई अश्लील शब्द प्रयोग गरी गाली गलौज गरेपछि दुवै पक्षबीच विवाद भएको र उक्त विवादका कारण घटनामा संलग्न मध्येका रेमबहादुर घरतीले मलाई धेरै रिस उठाए, यिनीहरूलाई पिट्नुपर्छ भनी तिनै जनासँग सल्लाह गरी बाटोमा अगाडि आई घटनामा संलग्न मध्ये एक बालकको आफ्नै घरबाट एक एकवटा दाउरा हातमा लिई माथि लुकेर निजहरूलाई कुरेर बसेको र आफ्नो घरदेखि टाढा पुगेपछि जुन ठाउँमा घटना घट्यो त्योभन्दा करिब माथिपट्टि यिनीहरूको जस्तो निजहरूको कुरा अनुसार चाहिँ जुन ठाउँमा चाहिँ घटना घट्यो त्यहाँभन्दा माथि पनि एउटा जङ्गल छ, त्यो जङ्गलमा गएर कुट्ने चाहिँ उहाँहरूको योजना रहेछ र कुरेर बसेमा निजहरू मादक पदार्थ सेवन गरी हिँड्न नसकी बाटोमै धेरै समय बसिरहेकोले निजहरूलाई राति अन्दाजी 21:30 बजेको समयमा कुटपिट गरी सोही स्थानमा नै छाडी दुईजना बालक आफ्नै घरमा गई सुतेको र रेमबहादुर घरती संलग्न मध्येका एक बालक घर गई सुतेको र मृतकहरूमा जिल्ला प्यूठान नगरपालिका वडा नम्बर 10 कोट बस्ने गोरे पुन मगरको छोरा अन्दाजी वर्ष 24 को हेमन्त भन्ने नरेन्द्र पुन मगर र घाइते जुन चेतबहादुर बस्नेत अन्दाजी वर्ष 25 को सुरेश बस्नेत। हामीले घटनामा चाहिँ 3 व्यक्तिहरूलाई हामी पक्राउ गरेका छौँ र यसमा चाहिँ नेपाने प्यूठान नगर जिल्ला प्यूठान नगरपालिका वडा नम्बर 10 नेपाने बस्ने वर्ष 17 को बालक हुनुहुन्छ र अर्को चाहिँ अर्को सोही ठाउँ बस्ने वर्ष 15 को बालक हुनुहुन्छ। त्यसै गरी अर्को चाहिँ मल्ल रानी गाउँपालिका वडा नम्बर 3 धनुवास बस्ने गिरबहादुर घरतीको छोरा वर्ष 18 को रेमबहादुर घरती हुनुहुन्छ। र हामीले यसमा सबुत प्रमाणहरू पनि फेला परेको छ। घटनास्थलबाट करिब एक फिट लामो हामीले एउटा काठको टुक्रा चाहिँ फेला पारेको छ। र त्यसै गरी हामीले हिजो अर्को दुईटा हामीले एउटा दुईटा दाउरा पनि हामीले घटनास्थलमा निजहरूले लुकाइराखेको अवस्थामा घटनास्थलबाट केही नजिकै लुकाइरहेको अवस्थामा चाहिँ हामीले फेला पारेको छ।
अरू केही कुरा यसमा केही छ भने हामीले प्रश्न पार्नुपर्ने अथवा हामीले जानकारी दिन पर्ने भन्दा नि अनुसन्धानमा प्रभाव पर्न नपर्ने किसिमबाट केही कुराहरू छ भने चाहिँ हामी दिन्छौँ।
जस्तो मल्लरानी गाउँपालिकाको त्यो उसको अभियुक्तको नाम भन्नुभयो, यता दुईजनाको नाम खुलेन नि त्यो।
यो अन्डर एजको हुनुहुन्छ उहाँहरू चाहिँ, एकजना चाहिँ 15 वर्षको हुनुहुन्छ र अर्को चाहिँ 17 वर्षको हुनुहुन्छ। यसको चाहिँ 18 वर्षभन्दा कम भएको हुनाले चाहिँ हामीले चाहिँ यो नाम चाहिँ गोप्य राखिदिएको। एकचोटि म उहाँहरूलाई ल्याइदिउँ। एकचोटि ल्याइदिउँ। यसको त यो पनि हो कि
होइन, दाउरै फरक हो।
यसैको टुक्रा हो।
ए रहेछ रहेछ।
यो कसलाई मिलाएको थियो नि, यो होइन, यो चाहिँ अलि यो वेटी छ नि, यता पछाडि बस त, यता बस। यो जुन यो मल्लरानी गाउँपालिका वडा नम्बर 3 धनुवास बस्ने गिरबहादुर घरतीको छोरा वर्ष 18 को रेशम घरती, रेमबहादुर घरती, ऊ चाहिँ करिब पटक पटक गरी इन्डियामा 5 वर्ष जति इन्डियामा गएको चाहिँ बुझिन आएको छ। र त्यसै गरी ऊ चाहिँ त्यहाँ जुन इन्डियाको पुनामा हुँदा पनि यो हुन त वेट चाहिँ 50 केजी जति छ उसको, त्यति बेला पनि ऊ चाहिँ जिममा एकदम सोखिन भएको हुनाले चाहिँ लामो समय केही समय चाहिँ उसले जिम गरेको अवस्थाहरू पनि छ।
उनीहरू सँगै बसेर काम गरेको छ होइन, गोठ बनाउने काममा। त्यसपछि खानपिनमा बस्दाखेरि सामान्य विवादमै झगडा।
यसको यिनीहरूको कुराहरू हेर्दा चाहिँ के देखिन्छ भनेपछि जस्तो अब यिनीहरू पहिला चाहिँ मृतकको दिदीको घरमा त्यहाँ गोठ भत्किएको हुनाले त्यहाँ चाहिँ 7जना मान्छे, 7जनाले चाहिँ त्यहाँ काम गरेको अवस्था छ होइन। 7जना चाहिँ काम गरेको अवस्था छ। 7जनामा पनि के छ भनेपछि 2जना चाहिँ मृतक र घाइते भयो। त्यसपछि अर्को 2जना चाहिँ जसको घरमा काम गर्न जानुभएको थियो उही घरको 2जना भयो, 4जना भयो। एकजना चाहिँ यो अहिले जुन घटनामा इन्भल्भ हुनुहुन्छ उहाँ चाहिँ एकजना जुन 17 वर्षको छ उहाँ चाहिँ एकजना गरेर 5जना भयो। अर्को 2जना चाहिँ को हो भने एकजना चाहिँ हाम्रो बागदुल्लामा टिचर हुनुहुन्छ, उहाँ पनि त्यो डगरमै काम गर्न जानुभएको छ र अर्को चाहिँ हाम्रो एकजना भुपु पुलिस हुनुहुन्छ। त्यसपछि तिनीहरू चाहिँ त्यहाँबाट काम सिद्धेर आइसकेपछि हुन त त्यहाँ चाहिँ के पनि बुझिएको छ भनेपछि 2 बजीतिर नास्ता खाने बेलामा, 2 बजीतिर चाहिँ नास्ता खाने बेलामा चाहिँ हल्का मापसे गरेको पनि रहेछ। तर त्यहाँ चाहिँ के भयो भनेपछि काम सिद्धियो, काम सिद्धिएपछि यिनीहरू चाहिँ त्यहाँबाट फर्किए। कोही चाहिँ त्यहीँ रक्सी खान पनि लाग्यो, कोही घरतिर लाग्यो, कोही त्यहीँ बसे, कोही घरतिर जान लाग्यो, कोही चाहिँ अब यता फर्किए। यता फर्किने अनि त्यसपछि चाहिँ के देखिन्छ भनेपछि जस्तो त्यहाँबाट काम सिद्धिएपछि यता आउँछन्, अलिकति यता आउँछन्, यता आइसकेपछि अनि त्यो ढेब्री पसलनिर त्यहाँ चाहिँ रक्सी खाएको अवस्थाहरू छ। अनि रक्सी खाएर बसिरहेको छन्। रक्सी खाएर जो मृतक र घाइते चाहिँ रक्सी खाएर अब अवस्थामा चाहिँ यो निज तिनजना चाहिँ के गर्छन् भनेपछि त्यहाँ आउँछन्। त्यहाँ आइसकेपछि यी मान्छेलाई त्यहाँबाट लान खोज्छन्। लाने बेलामा चाहिँ बाटोमा चाहिँ के हुन्छ भनेपछि यिनीहरूको ती नजिक नजिक हो, यो डिस्टेन्स चाहिँ फरक छ, धेरै टाढा छैन। नजिकै आइसकेपछि के हुन्छ भनेपछि जो यसको चाहिँ हामीले योजनाकार भन्ने जुन योजनाकार भनिरहेछ, अहिलेसम्मको अनुसन्धानमा चाहिँ त्यही कुरा खुल्न आएको छ। जुन 18 वर्षको उमेर पुगेको छ, जुन कति रेमबहादुर, उसलाई चाहिँ दुईजनाले चाहिँ आमा चकरी गाली गर्छ। आमा चकरी गाली गरेपछि त्यहाँ त्यति बेला कुनै पनि रियाक्सनहरू आउँदैन। त्यसपछि यिनीहरू चाहिँ रियाक्सन नआइसकेपछि उसले चाहिँ के गर्छ भने प्लान बनाउँछ। अब चाहिँ यो चाहिँ पक्का यो चाहिँ हान्दा आज चाहिँ हान्नुपर्छ भन्ने यिनीहरूले प्लान बनाउँछन्। प्लान बनाइसकेपछि त्यसपछि फेरि अब प्लान बनाउँछन्। प्लान बनाउँदा बनाउँदा यिनीहरू चाहिँ भात खान जान्छन्, आफ्नो आफ्नो घर खान जान्छन्। खान गइसकेपछि त्यसपछि फेरि मान्छे त्यहाँ जुट्छन्। जुट्ने बेला चाहिँ एकजनाको घरमा यिनीहरू लाइट माग्न जान्छन्। मृतक र चाहिँ घाइते चाहिँ मृतक र घाइते लाइट माग्न जाने क्रममा त्यहाँ पनि एकजना लेडिज हुन्छ, लेडिजले चाहिँ के भन्छन् भनेपछि लेडिजले चाहिँ यहाँ लाइट छैन भनेपछि फेरि त्यहाँ पनि चाहिँ मृतक र घाइतेले कति राम्रो केटी यसलाई त घर लान पाए हुन्थ्यो भनेर भन्छन्। त्यहाँ पनि विवाद हुन खोज्छ तर विवाद गर्दैन। त्यहाँ यिनीहरूले चाहिँ के गर्छन् भनेपछि करिब चाहिँ 10 यिनीहरूले आधी घन्टा जति चाहिँ वेट गरेको अवस्था छ त्यहाँ। त्यसपछि यिनीहरू कहाँ वेट गर्छन् भने त्यहाँ एउटा पानी ट्याङ्की छ, पानी ट्याङ्कीको साइडमा बसेर वेट गर्छन्। यिनीहरूले केसम्म चाहिँ प्लानिङ बनाएको हुन्छन् भनेपछि हाम्रो एरियामा हान्यो भने भोलि बिहान अनुसन्धान हुन्छ, हाम्रो एरियामा केही पनि नगर्ने, त्यहाँभन्दा माथिको जङ्गलमा जब चाहिँ यो मृतक र घाइते पुग्छन् अब अनि एट्याक गर्ने भन्ने कुरा चाहिँ यिनीहरूले त्यो प्लानिङ गर्छन्। त्यहाँबाट अब त्यही पनि चाहिँ अब लामो समय चाहिँ त्यो मृतक र घाइते चाहिँ लामो समय त्यो पानी ट्याङ्कीको साइडनिर बाटोमा चाहिँ बसिसकेपछि यिनीहरूसँग चाहिँ मोबाइलको लाइट हुन्छ। मोबाइलको लाइटले यसो हेर्दा एउटा चाहिँ मृतक चाहिँ निदाइरहेको अवस्था छ, अर्कोले चाहिँ जाम गर जाम गर भनेर कोट्याइरहेको अवस्था रहेछ। लामो समय आधी घन्टा जति कुरिसकेपछि पनि त्यसपछि त्यहाँबाट नउठेपछि उनीहरू भनेको ठाउँमा त नजाने भए। त्यसपछि यिनीहरू त्यहाँ जान्छन्। त्यहाँ गइसकेपछि चाहिँ एकजना मध्येमा जो 15 वर्षको बालक छ उसले चाहिँ पहिला जुन घाइते छ उसलाई चाहिँ पछाडिमा यसरी बसेको बेलामा पछाडिबाट लात्तीले हान्छ। लात्तीले हानेपछि यसरी मान्छे पल्टिन्छ। पल्टेपछि अलरेडी एकजना मृतक त पहिल्यै सुतेको छ, अर्को पनि पल्टिन्छ। पल्टिँदाखेरि चाहिँ यी तिनैजनाले चाहिँ के गर्छन् भने चाहिँ 4-5 मिनट एकदम सर्ट टाइममा चाहिँ एकदम भ्रष्ट तरिकाले चाहिँ एकदम नन स्टप टाउकोमै हान्छन्, लट्ठीले हान्छन्। लट्ठीले हानिसकेपछि त्यसमा पनि कस्तो भने जुन अब त्यहाँको जुन 15 वर्ष र 17 वर्षको केटा छ तिनीहरू एकछिन हानेपछि तिनीहरू चाहिँ फर्किहाल्छन्। अर्को जुन प्लानिङ बनाउने केटा त्यसले अझ हानिराख्छ, एकछिन हानिराख्छ, अनुसन्धानबाट खुल्न आएको कुरा। अनि त्यसपछि चाहिँ यिनीहरूले जुन यो लाठी छ, लाठी पनि एकजना त्यो तिनजना मध्येमा एकजनाले चाहिँ अब तल केतुकेको झाडी छ, केतुकेको झारतिर फालिदिन्छ र अरू चाहिँ यिनीहरूले जुन ठाउँबाट झिकेको थियो त्यही ठाउँमा लगेर राख्छन्। त्यसपछि हामीले हिजो यो नियन्त्रणमा लिएको यसको घटना चाहिँ यही हो। यसमा यिनीहरूको कुरा अनुसार चाहिँ हुन त अब एक महिना अगाडि पनि जो केटी लिएर आएको छ, यो जुन 17 वर्षको केटा छ, 17 वर्षको केटाले एउटा बुटोलबाट एकजना केटी लिएर आएको थियो। एक महिना अगाडि पनि जिस्काएको अवस्था छ। तर यिनीहरूको कुरा अनुसार चाहिँ तत्काल चाहिँ त्यो कुरा भए तापनि तत्काल चाहिँ एउटा जुन सर्ट टाइममा भएको घटनाहरू हो र यसको चाहिँ प्लानिङ गरेको चाहिँ अनुसन्धानबाट त्यही रेमबहादुर घरती भन्ने कुरा चाहिँ बुझ्यो।
जस्तो त्यो आक्रमण भएको र हामीलाई जुन घाइते शव भेटियो, स्पट एउटै हो।
स्पट एउटै हो। त्यो त्यहाँ चाहिँ हाम्रो नजिक एउटा छिमेकी पनि हुनुहुन्छ, उहाँले जुन बेलुकी करिब त्यही 9:30 बजीतिर घडी चाहिँ खासै त्यहाँ चाहिँ कसैले हेर्नु भएको छैन, एक्ज्याक्ट टाइम चाहिँ हेर्नु भएको छैन, तर चाहिँ अन्दाजी त्यो टाइममा त्यो गुनगुन गुनगुन लामो समय गुनगुन गरेको आवाज र मृतककै चाहिँ मृतक हाँसेको आवाज चाहिँ उहाँले सुन्नुहुन्छ। त्यही ठाउँमा स्पट जुन ठाउँमा चाहिँ यिनीहरू सुतिरहेको थिए भोलिपल्ट त्यही ठाउँमा चाहिँ घटना हुन पुगेको थियो।
अब यसको प्रक्रिया अगाडि कसरी बढ्छ?
यसको चाहिँ मृतकको हाम्रो पोस्टमर्टमको लागि पोस्टमर्टम भएर हिजो लास्ट चाहिँ उहाँलाई बुझिसक्नु भएको अवस्था छ। अबको हकमा चाहिँ सायद आज चाहिँ जाहेरी दरखास्त आज आउँछ होला, सायद चाहिँ आज आउँछ होला। त्यसपछि कानुन बमोजिम कारवाही हुन्छ।
जो नाबालकहरू छ नि उनको हकमा के हुन्छ?
नाबालकको हकमा त्यो जस्तो त्यसको उमेरसम्मको पनि एउटा उमेरले पनि एउटा महत्त्वपूर्ण रोल त्यसमा खेल्छ। अब त्यो कुराहरूमा त्यसको उमेरसम्मको हकमा चाहिँ हाम्रो पछि म्याक्सिमम् भनेको हाम्रो सर्वोच्च चाहिँ जन्मकैद चाहिँ
दुई तिहाई हुन्छ सर, 16देखि 18 30सम्म भयो, त्यसको दुई तिहाई सजाय हुन्छ।
दुई तिहाई भनेको त्यहाँ
जति जति एडल्टलाई हुन्छ त्यसको दुई तिहाई हुन्छ।
एडल्टलाई हुने भनेपछि अब त्यसको 60% हुने भयो।
हजुर।
घाइतेको उपचारमा समस्या भइरहेको भन्ने कुराहरू आइरहेको छ, त्यसलाई चाहिँ अब कसरी यो समन्वय कसरी गर्ने?
त्यो यसको हकमा त अब सुरुमै जस्तो त्यहाँ पनि जुन भैरवा मेडिकल कलेजमा पनि हाम्रै प्रहरी छ होइन, सुरुमा चाहिँ कोअर्डिनेसन गराएर जुन यहाँबाट जो घाइते लगेर जो मान्छेहरू जानुभएको थियो उहाँसँग कन्ट्याक्ट गराइदिनु पनि मैले गराइदिएको थिएँ। अब समस्या चाहिँ भएको छ, अब त्यसलाई चाहिँ केही होला, त्यसको हकमा त अब हामीले मात्र त केही पनि गर्न सक्दैन, त्यसको लागि सबै पक्षहरू मिल्नु आवश्यक जस्तो लाग्छ मलाई।
घटनामा संलग्न तिनजना बाहेक अरू कोही भएको
अहिलेसम्मको हकमा चाहिँ हामी तिनजना मात्रै चाहिँ फेला परेका छौँ।
छ?
हुन्छ।
हस्।